गत सिजनको अन्तिम होम म्याच खेल्दै इङ्ग्लिस क्लब एस्टन भिल्ला छाड्ने घोषणा गरेका अर्जेन्टिनी गोलकिपर इमिलियानो मार्टिनेज अझै नयाँ क्लबविहीन अवस्थामा छन्। ट्रान्सफर विन्डो बन्द हुन लाग्दा पनि उनलाई नयाँ क्लबले भित्राउने स्पष्ट संकेत देखाएको छैन। गएको सिजनमा भिल्लाको घरेलु मैदानको अन्तिम खेल खेलेपछि उनले रुँदै क्लब छाड्ने घोषणा गरेका थिए। त्यसपछि उनको नाम प्रिमियर लिगकै क्लब म्यान्चेस्टर युनाइटेडसँग जोडिँदै आएको छ। तर अर्जेन्टिनाका विश्वकप विजेता गोलकिपरले आजसम्म नयाँ क्लब पाउन सकेका छैनन्। अफिसियल रूपमा उनी आजका दिनसम्म पनि क्लब एस्टन भिल्लाकै गोलकिपर हुन्। गत सिजनको प्रतिबन्धका कारण उनले नयाँ सिजनको पहिलो खेलमा न्यूक्यासल विरुद्ध खेल्न पाएनन्। तर क्लब छोड्ने घोषणा गरिसकेका उनलाई अब आगामी दिनमा प्रशिक्षक र क्लबले टिममा निरन्तरता दिन्छ वा दिँदैन भन्ने यकिन छैन। 32 वर्षका विश्वकप विजेता खेलाडीको नाम धेरै नजिकबाट म्यान्चेस्टर युनाइटेडसँग जोडिएको थियो, तर सो क्लबले अन्तिम समयमा आएर फ्रान्सको क्लब PSG छाडेका इटालियन गोलकिपर जियानलुइजी डोनारुम्मा अनुबन्ध गर्ने तयारी गरेपछि मार्टिनेजको सम्भावित सरुवा अहिलेको स्थितिमा रोकिएको वा अवरुद्ध देखिन्छ। युनाइटेड बाहेक आजका दिनसम्म उनलाई भित्राउन युरोपका शीर्ष क्लब इच्छुक देखिँदैन, तर मार्टिनेज अझै पनि केही वर्ष युरोपमै खेल्न चाहन्छन्। अब मार्टिनेजलाई बाँकी थोरै दिनमा भित्राउन कुन क्लब अघि आउला? सरुवा बजारमा मार्टिनेजको नाम अहिले शान्त अवस्थामै छ। नयाँ सिजनको पहिलो खेल न्यूक्यासलसँग गोलरहित बराबरी खेलेको भिल्लाले आगामी खेल खेल्दा मार्टिनेज टिमको हिस्सा बन्छन् वा बन्दैनन् भन्ने कुराले सो क्लबमा उनको भविष्य के हुन्छ भन्ने कुराको सन्देश दिनेछ। उनी टिममा परे अनि प्रशिक्षकले उनलाई खेलाए क्लब अझै पनि उनीसँग सकारात्मक छ भन्ने सन्देश दिनेछ, तर यो सम्भावना न्यून देखिन्छ। क्लब छाड्ने घोषणा गरिसकेको अवस्थामा मार्टिनेजलाई टिमको हिस्सा बनाउनु स्वाभाविक देखिँदैन।